Smart Wealth Pro Tutorials. आज हामी स्मार्ट एनालाइटिक्स प्रयोग गरेर पोर्टफोलियो म्यानेजमेन्ट गर्ने प्रक्रिया हेर्नेछौँ। सर्वप्रथम info.smartwealthpro.com मा जानुहोस्। टपमा रहेको लगइनमा क्लिक गर्नुहोस् र आफ्नो रेजिस्टर्ड इमेल वा मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोस्। लगइन गरेपछि स्मार्ट एनालाइटिक्समा क्लिक गर्नुहोस्। अब पोर्टफोलियोमा क्लिक गर्नुहोस्। यो नयाँ पोर्टफोलियो भएको कारण अहिले कुनै पनि डेटा देखाएको छैन। सबैभन्दा पहिले सेयरहोल्डर सेक्सनमा जानुहोस् र एड न्यूमा क्लिक गर्नुहोस् र तपाईको स्क्रिनमा सेयरहोल्डर फर्म खुल्नेछ र त्यहाँ दिएको डिटेल्स भर्नुहोस् र ब्रोकर सेलेक्ट गरेर सेभ बटन थिच्नुहोस्। यही प्रोसेस दोहोऱ्याएर तपाईले आवश्यक सबै सेयरहोल्डर्स एड गर्न सक्नुहुन्छ। यसमा तपाईले म्याक्सिमम 5वटा पोर्टफोलियोसम्म एड गर्न सक्नुहुन्छ। सेभ गरेपछि तपाईले एड गर्नुभएका सबै सेयरहोल्डरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। अब ट्रान्ज्याक्सन सेक्सनमा एड ट्रान्ज्याक्सनमा क्लिक गर्नुहोस्। अब तपाईसँग भएको होल्डिङ इम्पोर्ट गर्नको लागि होल्डिङ इम्पोर्टमा क्लिक गरेर आफ्नो सेयरहोल्डर सेलेक्ट गर्नुहोस्। त्यसपछि रिक्वायर्ड डिटेल्स अटोमेटिकली फिल हुन्छन्। अब इम्पोर्ट मेरो सेयर होल्डिङ्समा क्लिक गर्नुहोस्। सबैभन्दा पहिले मेरो सेयरमा लगइन गर्नुहोस्। त्यसपछि my share सेक्सनमा जानुहोस्। यहाँ तपाईको सबै शेयर्स र युनिट देखिनेछन्। अब डाउनलोड CSV फाइलमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। अब my purchase source सेक्सनमा जानुहोस्। यदि पर्चेस सोर्स क्याल्कुलेट गरिएको छैन भने पहिले पर्चेस सोर्स क्याल्कुलेट गर्नुहोस्। त्यसपछि my WACC सेक्सनमा गई आफ्नो पोर्टफोलियोको WACC रिपोर्टको CSV file download गर्नुहोस्। अब स्मार्ट वेल्थ प्रोमा गई पोर्टफोलियो सेक्सन अन्तर्गत ट्रान्ज्याक्सन्समा क्लिक गर्नुहोस्। त्यसपछि होल्डिङ इम्पोर्टमा जानुहोस् र सम्बन्धित सेयरहोल्डर सेलेक्ट गर्नुहोस्। तपाईले मेरो सेयर होल्डिङ रिपोर्टमा डाउनलोड गरिएको होल्डिङ CSV file upload गर्नुहोस्। त्यसैगरी मेरो सेयर WACC रिपोर्टमा डाउनलोड गरिएको WACC CSV file upload गर्नुहोस्। दुवै रिपोर्ट अपलोड गरेर एड बटनमा क्लिक गर्नुहोस्। यसपछि तपाईका सबै होल्डिङ्स स्मार्ट वेल्थ प्रो पोर्टफोलियोमा इम्पोर्ट हुनेछन्। अन्त्यमा सेभ बटनमा क्लिक गरेर सम्पूर्ण विवरण सुरक्षित गर्नुहोस्। पोर्टफोलियो एड गरेपछि तपाईले सबै होल्डिङ्स र पोर्टफोलियो सम्बन्धी महत्त्वपूर्ण विवरणहरू पोर्टफोलियो ओभरभ्यूमा हेर्न सक्नुहुन्छ। सेयरहोल्डर्स ओभरभ्यू मार्फत एड गरिएका प्रत्येक सेयरहोल्डरको पोर्टफोलियो छुट्टा छुट्टै हेर्न सकिन्छ। त्यसैगरी तपाईले आफ्नो पोर्टफोलियोलाई सेक्टर वाइज र स्टक वाइज डिस्ट्रिब्युसन अनुसार पनि विश्लेषण गर्न सक्नुहुन्छ। धन्यवाद।